दर्शकवृन्द, भारतले गोर्खा भर्तीमा रोक लगाएको झोकमा नेपाली युवाहरू धमाधम रुसी सेनामा भर्ती हुँदै। यस्तै रुसी सेनामा भर्ती हुनेले भारतीय गोर्खा सेनाको भन्दा बढी कमाउने गरेको खुलासा। आउनुहोस् आजको यो भिडियोमा कसरी रुसी सेनामा पुगे नेपाली युवा र एक महिनामा कति कमाउँछन् भन्ने विषयमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। भारतले गोर्खा भर्तीमा रोक लगाएको झोकमा नेपाली युवा रुसी निजी सेना वाग्नर समूहमा भर्ती भएको बेलायतबाट प्रकाशित the telegraph पत्रिकाले छापेको छ। वाग्नर समूहमा भर्ना भएका नेपालीले बेलारुस र रुसका विभिन्न सैन्य क्याम्पमा भइरहेका तालिममा सहभागिता जनाएको, सैन्य मेसमा खाना खाइरहेको, युक्रेनमा युद्ध गर्दा ताका आइपर्ने खतराहरूबारे छलफल गरिरहेको भिडियोमा देख्न सकिने समाचारमा जनाइएको छ। नेपालीहरू युक्रेन विरुद्ध लड्न गएको घटनाले नेपाल सरकारलाई अप्ठ्यारो समेत परेको पत्रिकाको दावी छ। वाग्नर समूहमा भर्ती हुनका लागि 22 वर्षीय कमल आचार्य गत अप्रिलमा नेपालको चिसापानी गाउँबाट मस्को पुगेका थिए। उनले खिचेको एउटा तस्बिरमा रुसी सेनाले प्रयोग गर्ने राइफल बोकेको देखिन्छ। यस्तै आचार्यका एकजना साथी उमेश साईले रुसले युक्रेन विरुद्ध भिड्न राम्रो तलब दिइरहेका कारण वाग्नरमा भर्ती भएको बताएका छन्। उनले लडाईँमा जानु खतरा भए पनि पैसाले लोभ्याएको बताएका छन्। रुसका विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका नेपाली युवा गोर्खाहरू समेत रुसी सेनामा भर्ती भएको पत्रिकाको दावी छ। यसरी दिनानुदिन रुसी सेनामा नेपालीहरू भर्ती भइरहेको समाचार बाहिरिरहेका बेला यता परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा नेपालीहरू भर्ती भएको वा नभएको भन्ने कुरा सरकारलाई जानकारी नरहेको बताएका छन्। उनले सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आए पनि सरकारलाई हालसम्म यसबारेमा कुनै जानकारी नरहेको बताएका छन्। साउदले यसबारेमा जानकारी लिनका लागि सरकारले मस्को स्थित दूतावासमा आवश्यक रिपोर्ट गर्न निर्देशन दिइसकेको बताइएको छ। मन्त्री साउदले रुसी सेनामा नेपालीहरू भर्ती भएको विषय सरकारको अध्ययनको चरणमा रहेको जानकारी दिएका हुन्। यस्तै दर्शकवृन्द, रुस र युक्रेन बीचको युद्ध सुरुवातको हप्ता दिन मात्र भएको थियो। त्यही बीचमा एक नेपाली युवा जो अध्ययनका लागि युक्रेन पुगेका थिए, उनले युक्रेनको सेनामा भर्ती भएको भन्दै समाचार भाइरल भयो। यतिसम्म कि बीबीसी, सीएनएन देखि विश्वभरका मिडियामा हल्लीखल्ली मचाइयो। प्रताप बस्नेत नाम गरेका ती एक युवा युक्रेनी सेनामा सामेल हुँदा मानौ नेपालले नेपाली सेनाको टुकडी र गोर्खा सैन्यको रूपमा संलग्नतै जनायो। युक्रेनले आफ्ना सेना सुरुवातमा लड्नबाट पछि हटिरहँदा जुनसुकै देशका भए पनि सेनामा राख्ने खुल्ला जागिर खुलाउँदा स्वाभाविक रूपमा पश्चिमा प्रचार पाउनु नौलो थिएन। तर हालैका महिनाहरूमा रुसमा नेपाली युवाहरू सामूहिक रूपमा सेनामा भर्ती भइरहेको पाइएको छ। तर यो विषय न पश्चिमा देशका मिडियाले लेखेका वा देखाएका छन् न नेपाली मिडियाले। सरकारमा त यस्तो विषयमा थाहा भए पनि नपाए जस्तो गरी बस्नु सिवाय अरू उपाय छैन। दर्शकवृन्द, अब चर्चा गरौँ तलब कति र सुविधा कस्ता छन् त भन्ने विषयमा। सन् 2022 फेब्रुअरी 24 तारिकबाट चल्दै आएको युद्ध अहिले पनि जारी छ। नेटो तथा पश्चिमेली देशहरूले रुसलाई नाकाबन्दी नै लगाएका छन्। यसरी रुसलाई नाकाबन्दी लगाए पनि उसले युक्रेनमाथि हमला गर्न भने छाडेको छैन। अहिलेको समयमा यी दुई देशको युद्धको कारण विश्वको अर्थतन्त्र नै डामाडोल भएको छ। यति बेला रुसका सेनाहरूले जागिर समेत छाड्न थालेका छन् भने भ्लादिमिर पुटिनले विभिन्न योजनाहरू अगाडि सारेका छन्। यस्तै पुटिनले नयाँ सैनिक थप्नका लागि पनि विभिन्न योजनाहरू ल्याएका छन्। यसै क्रममा अहिले विभिन्न देशहरूबाट विभिन्न बहाना बनाएर रुस जाने र त्यहाँ पुगेपछि रुसी सेनामा भर्ती हुने गरेको पाइएको छ। विभिन्न देशको सूचीमा नेपाल समेत परेको छ, तर नेपालको कानुनले भने सेनामा भर्ती हुन बन्देज लगाएको छ। रुसी सेनाले प्रस्ताव गरेको तलब तथा सेवा सुविधाका कारण नेपाली युवाहरू पनि त्यसमा भर्ती हुन इच्छुक भएको हुन सक्ने उनको अनुमान छ। भाषिक समस्याका कारण आवेदन दिन नसक्ने केही नेपालीहरूलाई सहयोग गरेको दावी गर्ने उनका अनुसार स्वास्थ्य परीक्षणमा उत्तीर्ण व्यक्तिले 3 देखि 6 महिनासम्म तालिम लिनुपर्छ। तालिम अवधिभरि उनीहरूलाई मासिक 60,000 नेपाली रुपैयाँ बराबर पारिश्रमिक दिइन्छ। आफू सैन्य प्रशिक्षणमा रहेको बताउने एकजनाका अनुसार उनको सम्झौता पत्रमा तालिम सकिएपछि मासिक 1,95,000 रुबल पारिश्रमिक दिइने लेखिएको छ। यो रकम 3 लाखभन्दा बढी नेपाली रुपैयाँ तलब हो। एक वर्षको सम्झौता पुरा भएपछि रुसी पासपोर्ट र परिवार नै यहाँ ल्याउन पाइने भनिएको छ। पुरानो कानुन अनुसार विदेशी नागरिकले रुसी नागरिकता प्राप्तिका लागि सेनामा कम्तीमा 3 वर्ष करारमा काम गर्नुपर्ने प्रावधान थियो।
सन् 2022 सेप्टेम्बर 20मा रुसको तल्लो सदनले रुसी सशस्त्र बल, सेना वा सैन्य समूहमा न्यूनतम एक वर्ष सेवा गरेका विदेशी नागरिकहरूलाई एउटा सरल प्रक्रिया मार्फत रुसी नागरिकता प्राप्त गर्ने गरी प्रस्ताव गरिएको कानुन अनुमोदन गर्यो। यस व्यवस्था अनुरूप योग्य व्यक्तिले नागरिकता प्राप्तिका लागि आवासीय अनुमति पत्र अर्थात् रेजिडेन्स पर्मिट प्राप्त गर्नु आवश्यक हुने छैन। यस कानुनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मे 15, 2023मा हस्ताक्षर गरेका थिए। उक्त दस्तावेजमा यो कानुन अविलम्ब लागू हुने प्रावधान छ। रुसले सेनामा सर्वसाधारण मानिसलाई आकर्षित गर्नका लागि विभिन्न प्रचारमूलक सामग्री पनि उत्पादन गरेको छ। रुसी सेनाले रुसमा रहेका सर्वसाधारण नागरिकहरूलाई सेनामा भर्ती हुन आह्वान गर्दै व्यापक प्रचार अभियान सुरु गरेको थियो। मस्को स्थित रक्षा मन्त्रालयले रुसीहरूलाई आफ्नो जागिर छोड्न आग्रह गर्दै एउटा भिडियो नै सार्वजनिक गरेको थियो। भिडियोमा सेनामा भर्ती हुनेलाई कम्तीमा 2500 अमेरिकी डलर बराबर मासिक तलब दिने बाचा गरिएको छ। उक्त रकम रुसको औसत पारिश्रमिक भन्दा 4 गुणा बढी हो। युक्रेन विरुद्ध सैन्य कारवाही सुरु गरेको एक वर्षभन्दा बढी समयपछि रुसी सशस्त्र सेनाले ठूलो क्षति बेहोरेको अवस्थामा उक्त अभियान सुरु भएको जनाइएको छ। राम्रो पारिश्रमिक र सेवा सुविधामा आकर्षित भएर नेपालीहरूले रुसी सेनामा भर्ती हुने जानकारी आदान प्रदान गरिरहेको भए पनि नेपाल सरकारले आफूलाई त्यस विषयमा कुनै पनि जानकारी नभएको बताएको छ। यस्तै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले रुसी सेनामा नेपाली युवा भर्ती हुनु नीतिगत हिसाबमा नमिल्ने कुरा भएको बताएकी छन्। यसबारे हामीलाई पनि कुनै जानकारी छैन, उनले भनिन्। यस्तै आफूले रुस स्थित नेपाली राजदूतावास मार्फत यसबारे जानकारी लिने प्रतिबद्धता जनाइन्। सन् 2022 अक्टोबरमा संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल युक्रेनको पक्षमा उभिएको थियो। युक्रेनका चारवटा क्षेत्र आफूमा गाभ्ने रुसी प्रयासको निन्दा गरिएको एक प्रस्तावको पक्षमा नेपाल उभिनुलाई युद्धबाट आक्रान्त विश्वमा नेपालले अडान स्पष्ट पारेको रूपमा बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द, नेपालबाट वैदेशिक शिक्षा र रोजगारीका लागि जाने विभिन्न नेपाली युवाहरू यतिबेला धमाधम रुसी सेनामा भर्ती भएका भिडियोहरू प्राप्त भएका छन्। केही समय यता यस्तै थुप्रै भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। केही भिडियोमा हात हतियार प्रयोग गर्ने तालिम लिइरहेको दृश्य पनि देखिन्छ। यस्ता भिडियोहरू कुनै सैन्य तालिम केन्द्र वा सैन्य समूहमा रहेर बनाइएको जस्ता देखिन्छन्। यसरी नेपालीहरूले आफ्नो भविष्य खोज्नका लागि भौतारिरहेको बेला रुसी सेनामा भर्ती भएको खबरले अन्य युवाहरूलाई पनि सेनामा भर्ती हुन प्रेरित गरेको पाइएको छ। अहिले कुनै न कुनै बहानामा रुस जानेहरूको पनि सङ्ख्या बढ्दैछ। यो विषयमा पनि सरकारले ध्यान दिनु आवश्यक छ। नेपाली युवा युवतीलाई नेपालमै केही गर्ने व्यवस्था मिलाउन जरुरी देखिन्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोमा हामी फेरि भेटघाट गर्ने नै छौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।